दर्शकबिन नमस्ते, म श्याम भुजेल। स्वदेश तथा विदेशबाट हेरिरहनुहुने तमाम दर्शकबिनहरूलाई नमस्ते सेवानु। हामी मिनाको र अगाडि अनुको भिडियो उठाउँदा उठाउँदै एकजना यी सानो बहिनीले, दिनैपछि सानो बहिनीले फोन गर्थिन् मलाई, अङ्कल मलाई मुटुको बिराम छ, एकचोटि म भएकोमा आउनु र मम्मी पनि बिरामी हुनुहुन्छ, केही गर्न सक्नुहुन्न भनेर भन्थ्यो। र समय मिलाउँदै एक हप्ताको अन्तरालमा म गाईघाटको बरुवा बस पार्क नजिकै उहाँहरूको डेरामा आइपुगेको छु, रुममा। उहाँहरूको चाहिँ एकदम चाहिँ सुकुम्बासी, जग्गा जमिन नभएको, अनि उहाँहरू त्यत्तिकै डेरामा बस्दै आउनुभएको। र यो नानीको बाबा चाहिँ हस्पिटलमै नानीलाई राखेर कुलेबाम ठोकेको 6 वर्ष भइसकेछ। र नानी अहिले मुटुको बिरामीले गर्दाखेरि ऊ एकदम औषधि खानै पैसा नभएर बसिरहेको, आमाले अलिअलि कमाउँदै ल्याउने, आमा पनि बिरामी भएको। र यो नानीहरूसँग पीडितसँगै म जोडिनेछु। हजुर नमस्ते,
नमस्ते, मेरो नाम दिलमाया तामाङ।
हजुरको नाम? नमस्ते,
नमस्ते,
हजुरको नाम?
मेरो नाम कविता तामाङ।
नमस्ते,
नमस्ते,
तिम्रो नाम?
मेरो नाम बबिता तामाङ।
बबिता तामाङ। र यी कविता र बबिता दुई छोरी र उहाँको श्रीमती कविता बिमारी भएपछि 9 वर्षको बिरामी भएपछि, 9 वर्षमा बिमारी भएपछि हस्पिटलको बेडमा राख्दा त्यतिखेर के हुन्छ त, पैसा चाहिन्छ। पैसा चाहिने बेलामा बाउ बसपारतिर हिँडेको कुलेबाम 6 वर्षसम्म अहिले कन्ट्याक्टविहीन। हेर्नुहोस् दर्शकबिन आदरणीय। र बुवा अहिलेसम्म कन्ट्याक्टमा हुनुहुन्छ हुनुहुन्न?
हुनुहुन्न।
हो। अनि बहिनी तपाईँहरूको कसरी दिनचर्या चाहिँ चलिरहेछ त?
हजुर, दिन त अब त्यस्तै हो, आफूले चलाइराखेको छु अहिलेसम्म, अलिअलि
हजुर।
अलिअलि चलाइराखेको छु। अब आइ भएर लागेपछि त्यस्तै हुँदो रहेछ, अब गर्नै पर्ने रहेछ कर्तव्यमा, अब त्यस्तै पऱ्यो, अब के गर्नु, गर्नै पऱ्यो। छोराछोरीलाई त भोकै राख्नु भयो त, जे भए पनि मैले गर्नै पर्ने रहेछ, खुवाउनै पर्ने रहेछ। मैले अहिलेसम्म मैले गरिराखेको थियो, मैले कसैको साथ पाउँछ अहिलेसम्म, हेल्प पाउँछ होला भनेर मैले अहिलेसम्म आश गरेँ, कसैले मलाई अहिलेसम्म केही गर्नु सकिनँ। मैले अनि किन पछि बढ्नुलाई, पछि किन हट्नु, छोराछोरी म पछि भएपछि त मेरो छोराछोरी पनि अर्कै बाटो लाग्ला, अर्कैतिर हिँड्ला। म अघि बढ्यो भने दुःख सुख गरेर भए पनि मेरो छोराछोरीलाई अगाडि बढाउँछु भन्ने मैले आँट बसेँ। अहिलेसम्म मैले त्यही सोचिराखेको छु। अरूले जस्तो हो भने अब बाउले पनि छोडेर हिँडे, आमाले पनि छोडेर हिँडेको कतिको देख्छ पीडा। मैले भने मेरो बाउ त बाउले त छोडेर हिँडे हिँडे, म किन त्यस्तो बिजोग गरिदिनु भयो नानीहरूलाई।
हो हो।
जसरी होस् मैले त्यस्तै गरेर खाओस् होइन, उहाँहरूको भविष्यमा राम्रो होस्। उहाँहरूको चाहिने बेला यतिखेर बाउको सहायता त चाहिने हो, बाउआमाले सिकाउने बेला हो उमेर उहाँहरूको। यतिखेर त बाउ पनि नहुनु आमा पनि नहुनु त उहाँहरू त यस्तो हुने थिएन होला। अहिलेसम्म मैले जे होस् बाउ त जेसुकै होस्, बाउ भए पनि मै हो, आमा भए पनि मै हो, तिमीहरूको जो भए पनि म तिमीहरूलाई म बाँचुन्जेलसम्म कमाएर खुवाउँछु।
हजुर हजुर।
म मरेपछि त अब के होला होइन, कसले खुवाउँछ के छ त्यो त मलाई थाहा भएन। म बाँचुन्जेलसम्म खुवाउँछु भन्ने आश छ।
अनि अहिले त तपाईँ आफै बिरामी हुनुहुन्छ नि त, कसरी खुवाउनुहुन्छ?
हजुर, म अहिले आफै बिमारी हो, 4 वर्ष भयो बिमारी भएको।
अहिले त तपाईँ आफै बिरामी हुनुहुन्छ नि त, कसरी खानुहुन्छ?
म बिमारी नभइन्जेलसम्म त मैले दुःख सुख गरेर अर्काकै बनी सनी त्यस्तो के के सक्नेहरू काम गरेर ल्याएर बिहान बेलुका छाक टारिराखेको छु मैले। अनि आफू जब आफू ढलेपछि चाहिँ केही काम नलाग्ने रहेछ क्या त, सबै केही काम नलाग्ने रहेछ।
हो।
आफू लड्यो भने त्यो बालबच्चाको त्यो बिजोग हालै नहुने क्या।
हेर्नुहोस् त दर्शकबिन, जुन मुल्की मान्छे नै बिरामी भएर आफै ढलेपछि कसरी चाहिँ नानीहरूलाई चाहिँ हेर्ने, कसरी चाहिँ आफै पनि उपचार गर्ने र नानीको उपचार कसरी गर्ने? यी साना 14 वर्षका नानी, 14-15 वर्षका नानी यी बबिता र कविता। यो कविताको एकदमै ठुलो मोटो रकममा अपरेसन गर्नुपर्छ भनेछ डाक्टरले। उसको मोटोको बिरामी, ऊ छटपटी छटपटी चाहिँ उसको कोठामा, गरिब हुन पनि यतिसम्म छ नि, यस्तो छ हैन?
हजुर, कोठामा छटपटिराख्ने यता दुख्यो मम्मी भन्छ, उता दुख्यो भन्छ। अब म आफै पनि बिमारी, अब ऊ पनि बिमारी, अब मेरो व्यथा सम्झाउँला के टेन्सन दिँदा होइन। म आफैलाई आफू उसको रोग पनि सुनेर अब उसको व्यथा मेरो व्यथा आफै सहेर बस्छु कि म।
रोगसँग लडिराखेको छु कि अब म पनि यस्तो छु छोरी भने किन भन्दैन, बुझ्नै लागेको छ। अब आमा त यस्तो रहेछ, मलाई के गरी खुवाला कसो गर्ला भन्ने उसको ऊ होला, उसलाई झन् तनाव होला होइन। मुटु रोगी जस्तो मान्छेलाई किन हरेक कुरा सुनाउनु भनेर मैले अहिलेसम्म छोरीलाई मैले सुनाएको थिइनँ। म यस्तो भयो यस्तो ठाउँमा जान्छु है नानी भनेर मैले भनेको थिइनँ। म कति औषधि गर्नु जान्छु त मेडिकल, म बजार जान्छु है नानी भनेर ढाँटेर हिँड्छु म नानीलाई, यो ठाउँ म जाँदिनँ भनेर भन्छु कि म। किनभने अब उसलाई सुनायो भने मेरो मम्मी त यस्तो छ, अब आज हो कि भोलि हो भन्ने भएको छ। ऊ पनि म भन्छु मम्मी म त आज बाँच्छु कि बाँच्दिनँ, के गर्नु म भनेर त्यसो कुरा गरिरहेको छु कि म भन्छु।
हजुर।
अब उहाँहरूको अगाडि त होइन रुनु त के रुनु, अब रोएँ भने उहाँहरूले सहनु सक्दैन होइन। म रुन्छु कि म दिनरात रोएर बस्छु क्या, म राति म जागै बस्छु, कहिल्यै म निन्द्रा लाग्दैन कि मलाई।
है।
बच्चा बिमारी भएपछि कि मलाई अहिलेसम्म म यो अस्ति हस्पिटल लगेदेखिको मलाई खानासाना अहिलेसम्म केही रुचेको छैन।
है।
टेन्सन मात्र भइरहेको छ कि कसरी उपचार गरौँ के गरौँ यसलाई। अब यसको त अब बाउले त छोडेर हिँड्यो, मैले पनि किन छोडेँ, अब म जसरी भए पनि किन पछि हट्नु, अब जे जति होस् म अगाडि नै बढ्छु, सकेसम्म म कोसिस गर्छु भनेर म अगाडि बढिराखेको छु होइन, पछाडि हट्दिनँ, म हिम्मत हार्दिनँ। अब जे होस् अहिलेसम्म त यस्तो दुःख गरेँ होइन, मैले छोरी मान्छे हो उस्तो हो भने हिम्मत हार्ने हो, के के भएर मरिसक्थ्यो होला, त्यस्तोतिर जान्थ्यो होला, तर मलाई त्यस्तो सोच आएन कि म अब मैले भने अब छोरीहरू छ, दुई दुईवटा छ, अब यत्रो वर्ष त मैले दुःख गरेर पढाएँ भने अब चाहिँ के होला र त, अब चाहिँ झन् सक्छु होला पढाउनु भने मलाई अब सन्चो भइसक्नुमा आशा थियो। जब आफू पनि बिमारी भएपछि मलाई आशै म के मेरो छोराछोरी कसले पालिदिने होला, कसले लगाइदिने, कसले खुवाइदिने होला, कसले पढाइदिने होला, म मरेपछि त मलाई त थाहा हुँदैन।
हो हो हो
अब आफूले दुःख भोगेको छोराछोरीलाई त कसलाई थाहा हुन्छ, आमालाई मात्रै थाहा हुन्छ नि त, अरूलाई थाहा हुँदैन।
हो हो।
अनि त्यो अनुसार म मऱ्यो भने कि मेरो छोराछोरी कसैले पाल्नेवाला छैन। तेरो आमाले यस्तो भन्यो उस्तो भन्यो भने बरु टर्चर दिने धेरै छ, तर उपचार गर्छु लु नानी भनेर राख्ने मान्छे कोही छैन यो संसारमा। म मरेपछि सक्यो क्या मेरो नानी। म नानी छ म छु के, म नानी देखेर त यसको आशले मात्र म बाँचेको छु कि अहिले। यहाँ नहुने हो भने म उहिले मरिसकेँ कि, म मरेर पनि बाँचेको मान्छे हो एकचोटि। किनभने त्यही छोरीको तनावले टेन्सनले होला होइन, एकचोटि त मरेरै बाँचेको मान्छे हो म, किन म अब त्यस्तो गर्नु भनेर फेरि मैले पनि सम्झेँ, आफ्नै मन आफैले सम्झाएँ क्या।
ठाडो गर।
अब दुःख सुख गरेर भए पनि म ल्याएर खुवाउँछु नानी, अब एक छाक भए जसरी भए पनि खानु त हो नि हामी भनेर दुःख गर्थ्यो।
हजुर हजुर।
कहिले के बेच्नु जान्थ्यो, कहिले के बेचेर ल्याएर, कहिले के गरेर काम गरिरहेर खुवाइराखेको थियो आफू भए। जब आफू लडेपछि मेरो छोराछोरीको बिजोग भयो कि न राम्ररी पढ्नु पाएको छ, न राम्ररी खानु पाएको छ, न राम्रो ठाउँमा हिँड्नु पाएको छ।
हो
त्यही सम्झिन्छु कि म दुःख लाग्छ मेरो नानीहरूको कुरा व्यथा सुन्दाखेरि। अनि म नानीहरूलाई म केही सुनाउनु चाहदिनँ कि म जति दुःख छ मै भोग्छु कि म दुःख सबै नानीहरूलाई कथाहरू यस्तो सुनायो भने कि नानीहरू अब मुटु रोगी हो होइन, भरे भक्लक्कै केही भयो भने त यसले यस्तो गरेर माऱ्यो यसको छोरी भन्ने त अब जस्तो मलाई नै आउँछ।
हो हो। आफ्नो मुटुको टुक्राहरूलाई होइन।
म केही सुन्दिनँ, उसको कुरा सुनिरहन्छु कि म सुनिरहन्छु, सम्झाउँछु म यस्तो नानी अब जेसुकै होस् तेरो बाउ भए पनि आमा भए पनि मै हो, बाउ भन्यो भने मलाई नि भन्यो, आमा भन्यो भने मलाई नि भन्थ्यो र जो भने मै हो, त्यसरी उ गर्नु हुँदैन भनेर म धेरै सम्झाउँछु कि नानीहरू त कहिले कहिले रुन्छ क्या, मम्मी म त अब यत्रो उमेर भएन, म त बाँच्दिनँ, म त मर्छु भन्छ कि घरिघरि।
हजुर हजुर।
अनि त्यो भन्दाखेरि त म दिनरात रुएर बस्नु परेको छ कि म म अहिलेसम्म मैले कसैलाई पनि सुनाएको थिइनँ होइन, किन यो पीडा अर्कालाई सुनाउनु, अर्कालाई सुनाए पनि केही छैन उपाय, आफ्नै मनमा राखेर आफै गुम्सेर बस्छु क्या।
हजुर।
यो यस्तो तनाव छ क्या मलाई त्यतिको पीडा कसैलाई पनि परेको छैन होला, म त्यतिसम्म मलाई पऱ्यो क्या। मलाई म दुईवटा छोरी पढाउनु मैले दुःख सुख गरेर अहिलेसम्म यत्रो पढाएँ, अब धेर लाग्दैन होला पढाइ खर्च। अन्त एक दिन बिमारी भयो भने दुई दिन सन्चो भयो भने मम्मी मलाई स्कुल पुऱ्याइदेऊ न, म स्कुल जान्छु भन्छु। अनि म भन्छु सक्दैन नानी स्कुल नजा, बरु एक वर्ष नपढ्दा केही हुँदैन, आफ्नो सन्चो भएपछि जतिसम्म पढ्दा पनि हुन्छ भनेर सम्झाइरहेको छु कि म नानीलाई। अनि खालि स्कुलकै मात्र कुरा गर्छ, स्कुलकै मात्र कुरा गर्छ क्या मेरो छोरीले।
ओहो हो हो। उसलाई पढ्न धेरै इच्छा छ नि त।
अनि हिँड्नु सक्दैन होइन, कहिले साह्रो साह्रो हुन्छ त स्कुलमै बोलाउँछ लिनुलाई फोन गरेर, सरले जान्दाखेरि बिहोसमा भेटेको हुन्छु, त्यतिखेर आफै रुइराखेको हुन्छ। बाहिर त किन रुएर देखाउनु होइन, मन मनमै रुयो, राति रुयो बस्यो, त्यस्तै गर्छु म। कहिले साथीहरूले ल्याइदिन्छ पुर्याउने, आन्टी कविता दिदी त यस्तो भयो भन्छ, उस्तो भयो भनेर भन्छ।
हजुर
अनि के गर्नु, म एक्लै छु, अब जसो तसो भए पनि सहाएर बस्नुपर्छ। कहिले गाडीमा ल्याइदिन्छ, कहिले साथीहरूले ल्याइदिन्छ।
हजुर।
अनि त्यो सक्दैन क्या, त्यो हिँड्नु पनि सक्दैन।
ओहो
जति हिँड्यो त्यति नै सास बढेर त्यो मुटुले काम नगर्ने कि, अनि त्यस्तो भइरहेको थियो।
ओहो हो। हजुर हजुर।
मैले छोड्थेँ नानी, अब एक साल छोड्थेँ भने केही हुँदैन भनेको 2 महिना भयो स्कुल नगएको।
ओहो। अनि सुन्नु न, तपाईँहरूको घर जग्गा जमिन छ छैन?
मलाई अहिलेसम्म घर पनि थाहा छैन, जग्गा पनि थाहा छैन होइन।
हजुर।
बानु त हामीलाई लगेर मलाई चाहिँ यस्तै बाहिर बाहिरै लगेर राख्थ्यो। अनि मैले सोद्धाखेरि यो घर आफ्नो हो कि अर्काको हो भन्दाखेरि अर्काको घर हो यो भनेर भन्थ्यो। अनि भाडा तिर्नुपर्छ यो घरको हो नि भन्दाखेरि भाडै तिरेर बसेछ अहिलेसम्म भन्थ्यो ससुराले चाहिँ मलाई।
त्यो मोबाइल अफ गर्नु, मोबाइल अफ गर्नु नि दाइ, दाइ मोबाइल अफ गर्नु नि।
अनि त्यसो भन्थ्यो। अनि मैले भनेको घर कहाँ छ त भनेर भनेको, घर यहाँदेखि 3 रात 3 दिन लाग्छ भन्यो क्या। अनि मैले भनेको कुन ठाउँ भन्दा 3 रात 3 दिन लाग्ने त इन्डिया छेउतिर पर्दो रहेछ त भनेर भनेको, त्यतातिरै होला भनेर यति मात्र भनेको, मलाई अरू केही थाहा छैन मलाई।
तपाईँको श्रीमानले
हजुर, त्यति मात्र भनेको मलाई
भनेपछि जग्गा पनि छैन, घर पनि छैन। तपाईँ यहाँ अहिले यो कोठामा डेरा लिएर बस्नु भएको छ, कोठा लिएर कमाएर ल्याएर खुवाउने मान्छे आफै बिरामी हुनुभएको छ।
केही छैन। हजुर हजुर, आफै बिमारी भएपछि।
पक्कै पनि हेर्नुहोस् त दर्शकबिन, यति कलिला कलिला नानीहरू लिएर उहाँ एक्लै, यी छोरी 9 वर्षको हुँदाखेरि हस्पिटलबाट बेडमा बिरामीमा छटपटी राख्दाखेरि बाउ बसपारतिर केही लिएर जान्छु है भन्दाखेरि ऊ टापसिंह अहिलेसम्म 6 वर्ष आएको छैन। नानीहरूको बिजोग छ, कविता र बबिता यी साना नानीहरू पढ्दैछन्, त्यही पनि कविता मुटुको रोगी छिन् र बाँकी उता आमा पनि 4 वर्षदेखि बिरामीमा थलिएर भर्खर 2 वर्ष चाहिँ अहिले अलिअलि चाहिँ हिँड्न सक्ने भएर छन्। दर्शकबिन हेर्नुहोस्, यस्तो दुःख त दैवलाई पनि नलागोस् पक्कै पनि। र अनि नानी तिमी कस्तो छ, स्कुल गइरहेको छैनौ, पढाइ कस्तो छ, अनि तिमीलाई कतिको पीडा छ, के हुन्छ भनिदेऊ त?
हजुर। स्कुल त गइराखेको छुइनँ, 2 महिना भइसक्यो स्कुल नगएको।
हजुर
पीडा त धेरै छ। अब मम्मी पनि बिरामी हुनुहुन्छ, म पनि बिरामी छु, बुनु पढ्दैछ।
हजुर।
चिन्ता त
मानिलिउँ नि, तिम्रो सुरुदेखि बिरामीमा हस्पिटलले के के भन्यो, कस्तो खालको बिरामी एकदम प्रष्ट पारिदेऊ न।
सुरुमा त फल परेको छ भन्नुहुन्थ्यो सबैजनाले मुटुमा।
मुटुमा? हजुर
अनि फेरि अहिले चाहिँ भल फेर्नुपर्छ भन्दै हुनुहुन्छ।
हजुर।
त्यति नै म थाहा त त्यति नै छ, अब मम्मीहरूलाई थाहा होला।
हो, तिमीलाई चाहिँ डाक्टरले भन्नुभएको कि मम्मीहरूले भन्नुभएको त्यो कुरा?
मम्मीहरूले भन्दा सुनेको।
मम्मीहरूले एकैचोटि बिरामीलाई डाक्टरले भन्नु भएन। तिमीलाई कतिको चाहिँ होइन अब सुत्न ओर्दाखेरि कति पीडा हुन्छ, अप्ठ्यारो कस्तो हुन्छ?
अप्ठ्यारो धेरै हुन्छ, सुत्नै सकिँदैन कहिले कहिले त, पेट दुख्छ, मुटुहरू दुख्छ, धड्कन बढ्छ धेरै जस्तो,
हजुर,
त्यही सुत्नै सकिँदैन।
सुत्न सकिन्न, गाह्रो छ है। अनि बाबाको याद आउँछ आउँदैन?
बाबाको याद त आउँदैन।
आउँदैन। किन आउँदैन?
बाबा चाहिने बेला छोडेर गइसकेपछि किन याद गरिराख्नु र?
हो,
मम्मीको आउँछ बरु बाबाको आउँदैन मलाई।
बाबाले कुन दिन तिमीलाई कहाँदेखि छोड्नुभयो?
हस्पिटलदेखि छोडेको भन्नुहुन्छ सबैजनाले, हस्पिटलबाटै त छोड्नु भएको होला नि। त्यहाँ आउनु भएको थियो सुरुमा चाहिँ, आउनु भएको थियो, देखामा चाहिँ पर्नु भएको थियो, अनि त्यसपछि गइहाल्नु भयो। कहाँ जानुभयो, बस पार्क जान्छु भनेर जानुभएको थियो।
हो, बाबा यस्तो हुनुहुन्छ भन्ने थाहा छ?
थाहा छ।
थाहा छ। अनि सानो बुनु तिमी पढ्दैछौ, तिमीलाई कस्तो लागिरहेको छ? दिदी बिमारी हुनुहुँदो रहेछ, मम्मी पनि यस्तो हुनुहुन्छ, तिमी के भन्छौ?
दिदी ठिक भइदियो जस्तो हुन्छ, मम्मी पनि।
दिदी मम्मी ठिक भइदिएदेखि हुन्थ्यो जस्तो लाग्छ? दिदी र मम्मीको त एकदमै डेन्जर रहेछ नि त, मम्मी आफै बिमारी, दिदी बिमारी, उपचार पाएन भने मम्मी दिदीमा अलि जे पनि हुन सक्ने जस्तो होइन, त्यस्तो देखिन्छ। त्यतिखेर त तिमीलाई धेरै चिन्ता लागेको होला है? हो, चिन्ता मान्नुहुन्न ल। हस्, ज्ञानी भएर पढ्नुपर्छ है। के भन्छौ दिदीलाई? चाँडै निको हुन भन्छौ? मम्मीको कति माया लाग्छ?
धेरै लाग्छ।
दिदीको?
पानी।
मम्मीले नै गर्दा आज यहाँसम्म पुगेको छौ नि है, कि होइन? कि कसैले सहयोग गर्थ्यो? गर्दैन थियो?
नै।
गर्दैन थियो है। अनि नानी, तिमीलाई अरू के हुन्छ?
हजुर। अरू त्यही हुन्छ, मुटु दुख्छ धेरै, कहिले कहिले त सास फेर्ने गाह्रो हुन्छ, अक्सिजन नलागिकन बस्नै सकिँदैन। हस्पिटलहरूमा नि नआइज भन्छ,
किन नआइज भनेर छ हस्पिटलमा?
नसक्ने नै भएर होला।
नसक्ने त डाक्टरले त उपचार गरि नै हाल्छ, किन चाहिँ पैसा चाहिँ नभएको कारणले नसक्ने भएर हो?
हो, पैसै नभएको कारणले होला, नआइज नले भन्नु छ।
जस्तै हेर्नुहोस् आदरणीय दर्शकबिनहरू, मैले भर्खरै योभन्दा अगाडि एउटा भिडियो अपलोड गरिसकेको छु यो नानीहरूको। त्यतिखेर एकजना मलाई चाहिँ विराटनगरबाट भर्खरै फोन गर्नुभयो कि उहाँले चाहिँ कुन तिलगङ्गा हस्पिटल लानुभएको भन्नुभयो होइन पहिला?
हजुर
तिलगङ्गा हस्पिटलै भन्नुभयो। नगरको या वडाको सिफारिस लिएर गयो भने त्यहाँ नजिक चाहिँ अलिकति सजिलो हुन्छ है श्याम सर भनेर सल्लाह दिनुभएको थियो है। र उहाँहरूको चाहिँ कस्तो देख्यो भने अब न यहाँ नजिक घर जग्गा जमिन छ, न यहाँको बासिन्दा, न नगरले सिफारिस देला या वडाले देला, एकदम गाह्रो छ होइन। ठिकै छ, त्यो पनि हामी कोसिस त गरौँला। तर अहिले यतिखेर चाहिँ एकदम गार्जन, जो गार्जन हुन्छ नि बुवा र आमा, बुवा र आमा, बुवा त अब छोरी बिरामी भयो हुने बित्तिकै बेडमा राख्दै छोड्दा छोड्दै जाने बुवा कस्तो खालको त्यो नरपिचास बुवा होइन। यस्ता यस्ता कलिला नानीहरू छन् यहाँ। र आमाले जसो तसो गर्दै आउँदाखेरि पनि अब यी नानीहरूलाई चाहिँ आफ्नो स्याहार सुसार गर्दै आउँदा पनि आमा आफै ढले, आफै बिरामीको शिकार भएर ऊ 4 वर्षदेखि बिरामी भइरहेछ। उसको गति हेर्नुहोस् त कस्तो छ। र यस्तो अवस्थामा हेर्नुहोस् त कसरी चाहिँ अब खाने, कसरी पढ्ने, कसरी उपचार गर्ने, एकदमै गाह्रो छ नि है।
हजुर, एकदम गाह्रो छ। अब कसरी खाने, कसरी पढाउने, कसरी के गर्ने, धेरै गाह्रो भइराखेको थियो मलाई अहिले। अब ठुल्ठुलो क्लास पनि आयो होइन, अब केही किन्नु नपरेको भए त, अब स्कुल मात्र फ्रीमा पढेको भए त मैले अब घर भाडा अब खानुलाई खेद्नु सक्दैन। अब स्कुलदेखिको लिएर मैले अहिलेसम्म यत्रो व्यवहार गर्नु परेको छ, व्यवहार टार्नै परेको छ। अब कसरी टार्नु के हो त, एउटा छोरी मान्छे हो, धन्दा त्यो पनि आँट आएको छ, त्यही पनि अगाडि बढिराखेको छु म। किन पछाडि हट्यो भने त मेरो छोराछोरी पनि, म पछाडि हट्दा त छोराछोरी पनि मेरो पछाडि नै त्यही लाइनमा लाग्छ होला भनेर मैले सोचेँ। मैले जस्तो तस्तो भए पनि अब डर कापी किताब झोला सोला जुत्ता सुत्ता गरेर सबै गर्नु छ। किताब नै मलाई किन्नुलाई नानीहरूलाई यसपालि चाहिँ स्कुलदेखि नै दिएँ, अलिअलि थोरै रकम पऱ्यो होइन। पोहोरसम्म मैले बाहिरै किनेर पढाएको किताब, एउटा बच्चालाई किताब किन्दाखेरि किताबै मात्रै किन्दाखेरि किताब कापी किन्दा 15,000 लाग्थ्यो एउटा नानीलाई। मैले दुई दुईवटालाई किताब किन्नुपर्ने, दुई दुईवटा पढाउनु पर्ने, लुगा फाटा सबै गरेर मैले गरिराखेको थिएँ। म अघि बढिराखेकै थियो, अब सक्छु होला भनेर मैले अगाडि बढाइराखेको नानीहरूलाई नि किन पछाडि उ गर्नु भनेर जब आफूले नसकेपछि चाहिँ त्यहाँनिर नानीहरूको हालत नै अर्को भयो क्या। घरि के घरि कसो के भन्ने कसो, घरि नपढ्ने भन्छ, घरि के भनिराख्छ। अनि मैले भनेको पढ नानी, जसरी भए पनि म दुःखै सुख गरेर भए पनि बरु रोडमै बसेर भए पनि मागेर भए पनि ल्याएर तिमीहरूलाई किताब कलम लुगा फाटा एक गाँस खुवाइदिउँला, म नखाइ नखाइ भए पनि ल्याएर खुवाइदिन्छु भन्ने भयो कि मलाई।
ओहो, जस्तै त्यतिखेर नि अब घरपट्टिको त बुढै बेपत्ता, अरू कोही सम्पर्कमा छैन भन्नुभएको छ।
हजुर,
माइतपट्टिबाट चाहिँ कति केही सपोर्ट भयो नि दिदी बहिनीहरूबाट?
माइती बाटो सपोर्ट त भइरहेको थियो त अहिलेसम्म त। अब माइतीपट्टि भएको धन सम्पत्ति मैले सबै मेरो नानीले गर्दा नानीलाई उपचार गर्दै सिद्धिएको। अहिले मभन्दा पनि नजिक ऊ भइसकेको छ माइती बाटो। माइती बाटो अब चाहिँ केही गर्छ भनेर मलाई आशा पनि छैन। अब सुन चाँदी भएको त्यति मैले जति गहना चाँदी थियो सबै मैले बेचेर सकेँ माइतीपट्टिको पनि होइन। अब बेच्ने भनेको उपाय केही छैन माइतीहरूको पनि। अब उहाँहरूको पनि त्यस्तै अवस्था नै छ। अब मेरो भन्दा नि ऊ भइसकेको अवस्था नै छ उहाँहरूको पनि। अब उहाँहरूलाई के भन्नु होइन, के गुहार माग्नु। मैले भने अब केही पनि छैन त, माइतीतिर आएको भएको त्यति सबै सघाइहालेँ मैले नै। अब के गर्नु कसो गर्नु भनेर मैले माइतीहरूलाई पनि मैले खासै कुरा राखेको छुइनँ।
ओ गाह्रो छ। ल अनि अब दर्शकहरूले यतिसम्म यो मिना के अरे हाम्रो कविता बहिनीको र उसको आमाको र उनी तिनजनाको छोराछोरीको भिडियो हेरिरहनु भएको छ र देश स्वदेश तथा विदेशबाट चाहिँ यो भिडियो हेरिरहनु भएको छ। उहाँलाई कविता के भन्छौ तिमी भन त,
उहाँहरूलाई मलाई सहयोग गरिदिनु भएको होस्, मलाई म बिरामी छु, मलाई बचाइदिनु भएको होस् भन्न चाहन्छु।
र तपाईँ के भन्नुहुन्छ?
मेरो अब सबै देशहरूदेखि दाजुभाइ दिदीबहिनीहरूले सबैले हेर्नु भएकोमा धेरै राम्रो छ, सहयोग गरिदियो भने मेरो छोरीको केही भविष्य त बन्नेला, केही गरी खाला भन्ने आशा छु मलाई पनि। त्यति भयो भने त मलाई पनि अलिकति त केही ऊ होला, मैले पनि केही गरी खानु सक्ला, म पनि अब अलि सन्तोकी भयो भने त मैले पनि केही गरी खानु सक्ला नि त भन्ने आशा छ मैले पनि। त्यही भन्नु चाहन्छु म।
अनि नानी के भन्छौ तिमी? तिमीलाई क्यामेराबाट हेरिरहनु भएको छ सबै देश विदेशबाट, के भन्छौ तिमी?
अनि दिदी ठिक होस् अनि मम्मीलाई पनि ठिक होस् अनि दिदी चाँडै ठिक होस् भन्न चाहन्छु।
हो, पक्कै पनि दर्शकवृन्द, हामी एकदमै म आफै भावुक भएको छु। यस्ता नानीहरू हेर्नुहोस् त, कलिलो नानीहरूलाई, त्यही पनि बिरामी यी बहिनीलाई हस्पिटलको बेडमा बिरामीमा छटपटिँदाखेरि भाग्ने बुवा कता कता अहिले छैन। जसो तसो आमाले अहिलेसम्म गुजारा गर्दै आएको आमा आफै स्वयं बिरामी, बच्चाहरूको हालत कस्तो छ। जस्ताको तस्तै कमेन्टमा कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् भिडियोलाई, सकेको सहयोग गर्नुहोस्, नसके पनि कमेन्ट गर्नुहोस्, सेयर गरिदिएर सहयोगी मनसम्म पुर्याइदिनुहोस् भन्दै आज म यस उसबाट बिदा हुन चाहन्छु। म श्यामबहादुर भुजेल, हस्त नमस्ते, सेवानु।